ल, सबैजनाले जनचेतनाको लागि एउटा कुरा चाहिँ सुनिदिनु होला होइन। हिजो जति पनि यो आन्दोलनमा जति पनि गनहरू पुलिसबाट लुट्नु भएको छ तपाईँहरूले होइन, त्यो चाहिँ नडराइकन हाम्रो आर्मी दाइहरूलाई चाहिँ बुझाइदिनु होला। जस्तै उहाँले चाहिँ आफूसँग भएको हतियार उहाँले अहिले यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँको लागि एकचोटि सबैजना ताली बजाइदिनु होला है त। है, र यसरी घर घरमा आएर तपाईँहरूसित बन्दुक माग्दै गर्दाखेरि, खोसिएको बन्दुक माग्दै गर्दा तपाईँहरू नआत्तिनु होला। सरकारको सम्पत्ति, सरकारको हतियार, यसको दुरुपयोग नहोस् र गलत हातमा नपरोस् भन्नको लागि उहाँले खोजिरहनु भएको छ। कारबाहीको लागि चाहिँ होइन, तपाईँहरूले यति कुरो चाहिँ बुझिदिनु होला है। आफूसित भएको हतियारहरू सबैजनाले चाहिँ आर्मीलाई बुझाइदिनु होला।
अब देश बन्नु पर्यो, भत्केको बनाउनु पर्यो। अब
पहिला देश बन्नुभन्दा पहिला आफू त पहिला चेन्ज हुनु पर्यो नि त, आफू त सक्षम हुनु पर्यो नि होइन। अब अर्को गन पनि ल्याउँदै हुनुहुन्छ होइन। सबैजनाले जहाँ जहाँ जो जो भए तापनि आर्मी प्रहरीलाई चाहिँ यो हतियार बुझाइदिनु होला है त। सबैजनाले छोडिदिनु, उहाँको हेर्नु।
भयो भयो, होला, चुनाव ल भयो, सक्यो सक्यो।
ल, धन्यवाद भाइ है। यसै गरी सबैजनाले सहयोग गरिदिनु होला है। अनि अरू कसैले वर्दी लाएर उ गर्नु भएको छ नि, त्यो वर्दीको नि मिसयुज हुनसक्छ, त्यो वर्दी लाएर लुटपाट हुनसक्छ, त्यो छ भने नि त्यो नि बुझाइदिनु होला। जस्तै उहाँ भाइले आफ्नो एउटा नेपाली भइकन आफूले गर्नुपर्ने एउटा जेन्जीको कर्तव्य, एउटा दायित्व बुझेर उहाँले गरेको छ। त्यस्तै गरी अरूले पनि हतियार निकालिसकेको छ है।
तिनवटा तिनवटा।
सबैजनाले जनचेतनाको लागि यो सेयर गरिदिनु र हतियार बुझाइदिनु होला है आर्मी प्रशासनलाई। हस् ल, हस्, धन्यवाद है।